नेपालको सर्टकट न्युजमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको पहिलो समाचार नेपाली सिनेमाकी चर्चित नायिका नीता ढुङ्गाना जो असोरको 24 गते वैवाहिक जीवनमा बाँधिँदैछिन्। 24 गते वैवाहिक जीवनमा बाँधिन लागेकी नायिका नीता ढुङ्गानाको आज मेहेन्दी सेरेमोनी भएको छ र मेहेन्दी सेरेमोनीको तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गर्दै नीताले निकै नै खुसी व्यक्त गरेकी छन्। नेपाली सिनेमाकी यी चर्चित नायिका जसले बाल कलाकार हुँदै नेपाली फिल्ममा प्रवेश गरेकी थिइन् र उनी असारको 24 गते ज्योतिष हरिहर अधिकारीसँग वैवाहिक जीवनमा बाँधिँदैछिन्। नीता र हरिहरको वैवाहिक जीवन समारोह काठमाडौँको एकानेती होटलमा आयोजना हुँदैछ भने नीता र हरिहरको रिसेप्सन पनि एकानेती होटलमै दिएको छ र नीता र हरिहरको बिहे अगाडि नायिका नीता ढुङ्गाना मेहेन्दीमा सजिएकी छन् र मेहेन्दीमा सजिँदा नीता निकै खुसी देखेकी थिइन्। उनका पिताले उनलाई विशेष गरी गालामा तेल लगाइदिँदै गर्दा उनी अलिकति भावुक पनि बनिन्। आफ्नो पिताले अब बिदाई गर्ने दिन नजिकै जाँदा नीता ढुङ्गाना भावुक पनि देखेकी थिइन्। नीता ढुङ्गानालाई मेहेन्दी सेरेमोनीमा बधाई दिनको लागि नायिका रेखा थापा त्यस्तै गरी अनु शाह पुगेका थिए। तपाईँलाई जानकारी गरौँ, नीताका नजिकका साथीहरू उक्त मेहेन्दी सेरेमोनीमा पुगेका थिए र नीताले उक्त मेहेन्दी सेरेमोनीमा डान्स पनि गरिन् र निकै खुसी पनि व्यक्त गरिन्। र नीता ढुङ्गाना र हरिहर अधिकारी जो असारको 24 गतेबाट विवाह बन्धनमा बाँधिँदैछन् र विवाहभन्दा अगाडि ब्याचलर पार्टी, त्यसपछिको मेहेन्दी सेरेमोनीको पछिल्लो समयमा नेपाली फिल्मका कलाकारमा एउटा ट्रेन्ड नै बसेको छ र त्यो ट्रेन्डलाई फलो गर्दै नीताले मेहेन्दी सेरेमोनीमा आज आफूलाई सहभागी गराएकी छन्। निकै नै झकिझकाउ तरिकाले सजाइएको मण्डपमा नीताले आज मेहेन्दी सेरेमोनी गरेकी छन् र उनलाई मेहेन्दी लगाइदिनको लागि रेखा थापा त्यस्तै गरी अनु शाह पुगेका थिए र हातमा उनले हरिहर अधिकारीको नाममा मेहेन्दी लगाएकी छन् र अब उनी असारको 24 गते दुलै बन्दैछिन्। नायिका नीता ढुङ्गाना जो सिनेमाको पर्दामा धेरै पटक दुलै बनेकी छन्, उनी अब रियल लाइफमा पनि दुलै बन्दैछिन् हरिहर अधिकारीको। र हरिहर र नीता ढुङ्गाना केही वर्षदेखि प्रेम सम्बन्धमा थिए र यो प्रेम सम्बन्धलाई उनीहरूले वैवाहिक जीवनमा परिणत गर्न लागेका हुन्। दर्शकवृन्द, नीताको मेहेन्दी सेरेमोनी निकै रमाइलो भएको छ। तपाईँलाई जानकारी गरौँ, असारको 24 गते बिहान 9 बजेबाट वैवाहिक समारोह सुरु हुनेछ भने असारको 26 गते नेपाली फिल्म इन्डस्ट्रीका चर्चित फिल्मीकर्मी त्यस्तै गरी नेपाली फिल्म इन्डस्ट्रीका पत्रकार लगायतलाई उपस्थित गराउँदै हरिहर र नीताले बिहेको पार्टी आयोजना गरेका छन्। तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। नीताले मेहेन्दी सेरेमोनी मनाएकी छन्। नायिका नीता ढुङ्गानालाई हामी धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। वैवाहिक जीवनमा बाँधिन लागेकी नीतालाई उनको सफल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छौँ र नीताको मेहेन्दी सेरेमोनी हेरेर पक्कै पनि आफ्नो घरमा विवाहको तयारी गरिरहेका ज्योतिष हरिहर अधिकारी खुसी भए होलान् भन्ने हामीले अपेक्षा गरेका छौँ। हरिहर र नीताको जोडीलाई धेरै धेरै बधाई। अब अर्को समाचार, चलचित्र के घर के डेराले आज आफ्नो प्रदर्शन मिति तय गरेको छ। चलचित्र के घर के डेरा जुन अब कार्तिकको 4 गतेबाट रिलिज हुने भएको छ। दिपेन्द्र के खनालको निर्देशनमा बन्ने यो सिनेमालाई युवराज कार्की यसका कार्यकारी निर्माता हुन् भने निर्माताको रूपमा शरद श्रेष्ठ, राजीव श्रेष्ठ र किरण महर्जन रहेका छन् र 3.5 करोडभन्दा बढीको बजेटमा निर्माण भइसकेको र पब्लिसिटी खर्चसहित करिब 4 करोड भेट्ने बताइएको छ यो सिनेमाको प्रचारको लागि सबै कुरा गर्दाखेरि। र सिनेमालाई सिङ्गे लामाको यसमा कथा रहेको छ भने पटकथा संवाद महेश दवाडीको छ। तपाईँलाई जानकारी गरौँ दर्शकबिन, सिनेमाभित्र दयाहाङ राई, वर्षा राउत, विपिन कार्की, रविन्द्र झा र सुरक्षा पन्तको अभिनय रहेको छ। आज काठमाडौँमा एउटा आकस्मिक पत्रकार सम्मेलनको आयोजना गर्दै सिनेमालाई कार्तिकको 4 गतेबाट रिलिज गर्न लागि जानकारी यसको निर्माण पक्षले दिएको छ। र तपाईँलाई अर्को जानकारी पनि गराउँ दर्शकबिन, चलचित्र के घर के डेरा आउने मितिमा यसभन्दा अगाडि परस्त्री नामक सिनेमा आउने तय भएको थियो, तर परस्त्रीकी निर्मात्री शर्मिला पाण्डेले अब यो डेट आफ्ना जेठा छोरा दिपेन्द्र के खनालको सिनेमा के घर के डेरालाई दिएकी छन् भने अब उनका छोरा सुरज पाण्डेको निर्देशनमा बनेको सिनेमा परस्त्री भने फागुनमा रिलिज हुनुभएको छ। उनको अनुसार फागुनको 17 गते चलचित्र परस्त्री रिलिज हुनेछ र अब के घर के डेरा चलचित्र भने रिलिज हुँदैछ कार्तिकको 4 गतेबाट। कार्तिकको 4 गते तिहारलाई लक्षित गर्दै रिलिज हुन लागेको दिपेन्द्र के खनाल निर्देशित यो सिनेमाले पक्कै पनि कस्तो व्यापार गर्छ हामी प्रतीक्षामा छौँ। तर निर्माण पक्षले यो डेटमा फिल्म हाल्दै गर्दा यो डेटमा चलचित्र 2 नम्बरी पनि रिलिज हुने भएको छ। 2 नम्बरीमा दयाहाङ राई पनि रहेकाले गर्दा दयाहाङ राईको दुईवटा फिल्म रिलिज हुने कुरा छ भने चलचित्र प्रसाद 2 पनि यही डेटमा आउने चर्चा छ। यदि प्रसाद 2 पनि यो डेटमा आयो भने विपिन कार्कीको पनि तिहारमा दुईवटा फिल्म रिलिज हुनेछ। तर कार्तिक 4 गतेलाई परस्त्रीले के घर के डेरालाई छोडेको छ। अब कार्तिक 4 गते आउने भएको छ चलचित्र के घर के डेरा।
ठिक छ।
हुन्छ हुन्छ हुन्छ, गर्नुहोस्। र के घर के घर के डेराको। अब तपाईँहरू एकै ठाउँ उभिनुहोस् त, यतापट्टि फोटो खिचौँ, एकै ठाउँ उभिनुहोस् दुईजना। र तपाईँहरूले थाहा पाइसक्नुभयो, अनुमान गरिसक्नुभयो, यो मितिमा चलचित्र परस्त्री सुटिङ सुरु भएको दिन अथवा मुहुर्त भएको दिन यो वर्षको तिहारमा अथवा कार्तिक 4 गते परस्त्री चलचित्रले रिलिज डेट पहिले नै तोकेको थियो।
अब अर्को समाचार तपाईँलाई हामी प्रस्तुत गर्दैछौँ। नायिका प्रियङ्का कार्की लामो समयपछि नेपाली सिनेमाको सेटमा फर्किएकी छन्। नायिका प्रियङ्का कार्कीले अभिनय गरेको जुन एउटा गीत रहेको छ चलचित्र राधा द सेक्रेटको, यसको आज काठमाडौँको पाशुपत क्षेत्रमा छायाङ्कन गरिएको छ। चलचित्र राधा the secret, जसलाई सुवर्ण थापाले निर्माण तथा निर्देशन गरेका हुन्। सिनेमामा तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, सुवर्ण थापा र सौगात मल्लको लगानी रहेको छ। सिनेमामा नायिका सृष्टि श्रेष्ठ केन्द्रीय भूमिकामा छिन् र आजको गीत सुटिङको कार्यक्रममा विशेष गरी नायिका सृष्टि श्रेष्ठ र नायिका प्रियङ्का कार्कीले कम्मर मर्काएका थिए र प्रियङ्का कार्कीले आफूलाई विशेष गरी छोरी पाएपछि फिल्म इन्डस्ट्रीमा फर्कनको लागि एक वर्ष लाग्छ र ज्यान घटाउनको लागि अझै समय लाग्छ भनेर धेरैले टिका टिप्पणी गरे पनि आफू त्यो कुरामा भने फिट एन्ड फाइन भइसकेको र अब आफू छमछमी नाच्न सक्ने अवस्थामा रहेकोले पुरानै इनर्जी त्यही जोसका साथ चलचित्रको सेटमा फर्किएको प्रतिक्रिया दिएकी छन्। चलचित्र राधा the secret जुन भदौको 10 गतेबाट रिलिज हुँदैछ, यसको एउटा राधा पियारी बोलको तेज गीतको छायाङ्कन गरिएको छ आज पाशुपत क्षेत्रमा। चलचित्रलाई सुवर्ण थापाले निर्देशन गरेका हुन्। नायिका प्रियङ्का कार्की अतिथि भूमिकामा छिन् भने सृष्टि श्रेष्ठ यो सिनेमाको केन्द्रीय भूमिकामा छिन्। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट सर्टकट न्युजबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट सर्टकट न्युज मन परिरहेको छ भने कृपया तपाईँले हिट सर्टकट न्युज को कमेन्ट गर्नुहोला र हामीलाई प्रतिक्रिया पनि दिनुहोला। आजको हिट सर्टकट न्युजमा तपाईँलाई हामीले नेपाली फिल्म इन्डस्ट्रीमा दिनभर घटेका 3वटा समाचार प्रस्तुत गऱ्यौँ। नमस्कार।
बाँडिदिइहाल्नुपर्छ।
ओ हेलो।
भयो भयो, धेरै उता होइन।
ल रेडी।
ए साउथ साउथ माथि हुँदै हुँदै जाँदै। अनि यतापट्टि फर्किनु। अब हो। साउथ।